आज मिति 2081 साल मङ्सिर 15 गते शनिबार बाला चतुर्दशीको दिन बिहानै खार्पाबाट हलेसी महादेव मन्दिरमा जाने अवसर मिल्यो। अघिल्लै दिन सतबीज छर्नका लागि ठुलो मात्रामा दर्शनार्थीहरू भेला भइसकेका थिए। बिहान धेरैजसो फर्किने तर्खरमा हुनुहुन्थ्यो। सडकका दायाँ बायाँ बस, जीप, व्यक्तिगत गाडीहरू, मोटरसाइकलहरू पार्किङको अभावमा यत्रतत्र राखिएको थियो। यातायातको पहुँचले गर्दा पूर्व सङ्खुवासभादेखि लिएर
मलाई यहाँ आएर
तराई र पश्चिम
मलाई 3-4 परिवार पाउँछ।
धेरै जिल्लाबाट दर्शनार्थीहरू
तपाईँले पार्ट टाइम जब हुन्छ, यो पऱ्यो, यो पऱ्यो, त्यो पऱ्यो।
उपस्थित हुनुभएको थियो।
त्यस्तै त्यो
पूर्वको हलेसी
त्यो
पशुपतिनाथको रूपमा चिनिने प्रमुख धार्मिक स्थल हो, जसलाई त्रिधार्मिक स्थलको रूपमा हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूले
गाउँमा जाने पनि
यस ठाउँमा पूजाआजा गर्नका लागि, विभिन्न धार्मिक अनुष्ठानहरू लगाउनका लागि हाम्रा विभिन्न खालका संस्कारहरू अनुसार पूजापाठ गर्नका लागि आउने गर्नुहुन्छ। त्यही क्रममा एउटा दर्शनार्थीको रूपमा आज हामी यहाँ पुगेका थियौँ। व्यवस्थापनको हिसाबले स्थानीय सरकार भएपछि अलिक व्यवस्थित हुन थालेको पनि पाइयो, अनुभूति गरियो। दर्शनार्थीहरूले बिना दुःख सहज ढङ्गले आफ्नो पालो पर्खेर चाहिँ दर्शन गरिरहनु भएको थियो। प्राकृतिक रूपमा पनि अत्यन्त अनौठो यो मन्दिर परिसर। 2045 सालमा तत्कालीन राजा वीरेन्द्रले यसको जीर्णोद्धार गरेको र पछि हलेसी विकास समिति, स्थानीय सरकार र सङ्घको
तिनजनाले आदिवासी जनजाति, आदिवासी पनि आदिवासी जनजातिमा पनि एकजनाले चाहिँ आदिवासी जनजाति,
बाट पनि
त्यो
यसको व्यवस्थापनमा
खुला
सहयोग गरेको पाइएको छ।
आदिवासी हो।
हामी यतिखेर मन्दिर परिसरको बायाँतर्फबाट सिँढीहरू झर्दै तल बसाहथान
खुलामा यदि भयो भने आदिवासी पनि फर्किन्छ, आदिवासी खुलामा एकजना हुलो, एकजना त्यता
तर्फ लागिरहेका छौँ,
खुलातिर गएको तिनजना पाउँछ, तिनजना खुलामा होइन, दुईवटा दुईवटा ठिक छ नि, एउटा त केटीको भइगयो।
जहाँ स्थानीय उपजहरू सुर्ती, सुन्तला, बदामदेखि लिएर तराईबाट
खुलामा पनि छ, महिलामा पनि खुलामा खर्नी भने आदिवासीको हुन्छ।
विभिन्न मनोरञ्जनका साधनहरू, पिङहरू र व्यापार व्यावसायिक रूपमा जाडालाई आवश्यक पर्ने
त्यो खुलामा यदि गयो भने केटीको तिनजनाको पाउँछ, एउटा त
पोसाकहरू बिक्री वितरणमा राखिएका थिए।
खुलाबाट पनि खर्न सकिन्छ नि, केटी हो, आदिवासीमा
यो अत्यन्त
त्यसो
धार्मिक रूपमा महत्त्वपूर्ण स्थल, जसले खोटाङ जिल्लाको पश्चिमी भेग, जसलाई हामी
त्यो बनाऊ।
अन्न उत्पादनको हिसाबले एकदम कमजोर,
मेलामा नेपाली।
खडेरी लाग्ने क्षेत्रको रूपमा चिन्छौँ। पानीका मुहानहरू, स्रोतहरू नभएको र लामो दूरी तय गरेर खानेपानीको प्रबन्ध गर्नुपर्ने यस भेगमा आन्तरिक पर्यटनले।